ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासय्यामिततेजसे यस्य प्रदादवक्ष्यामि नारायणकथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।
अब आज आठौँ दिनको कथा श्रवण गरेर हजुरहरूले पुण्य लाभ गर्नुहोला र यो कथा सुन्दाखेरि एकचित्त एकभक्त भई कथा श्रवण गर्नुहोला। अतः अष्टमोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँदेखि विष्णु अन्तर्ध्यान भई गएपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी दश दिशामा भाग्न थाले। देवताहरू आफू आफू कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र उठाई विष्णु खडा भइरहँदा महादेवले समेत टिक्न सक्नुहुन्नथ्यो। यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्ना आफ्ना जिउ बचाउनु पर्दछ भनी दश दिशामा लागे। नारायण आदि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्नो आफ्नो जिउ बचाई भागेको देखि काल समान भएका वीरभद्र क्रोधले आगो जस्तो भई मुरमुरी रिसले जिब्रो काडी नागले श्वास फेरे झैँ सुस्केर हाली वर्षाको मेघ गर्जे झैँ गर्जी दक्षमाथि जाई लागे। दक्षको टुप्पी समाती पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवलाई बहुतै निन्दा गरिस्, आफ्नी छोरीलाई पनि मारिस्। त जस्तो पापी अरू हो, त जस्तो पापीहरू कोही छैनन्। महादेव बहुलालाई नबोलाउँदा मलाई के होला? नारायण आदि सकल मेरा ज्वाइँहरू छन्। त्यो विरूप भएको नाङ्गो घिनलाग्दो नसाको तालमा हिँड्नेलाई नबोलाएर के होला भनी त्रिभुवनपतिलाई निन्दा गरेथिस्। अब यो बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूसँग गुहार मागी छिट्टै तेरो प्राण रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला। जुन थुतुनोले तैँले शिवको निन्दा गरिस् त्यो थुतुनो अब बाँकी रहनेवाला छैन। अन्तिम पटक तेरो थुतुनो हेर्न मन लागे ऐना मगाई हेर, नत्र तेरो टाउको शरीरबाट अलग हुनेछ भनी अनेक तरहको बोध गराई तत्कालै दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी भृङ्गी प्रथमगण, विषम ज्वर भूत प्रेत पिशाचहरूले एकै स्वर गरी कराई धन्य धन्य वीरभद्र, शिवनिन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे। तिमी समान बलियो त्रिभुवनमा पनि हुनु दुर्लभ छ भनी नाना स्तुति गरे। तहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देखि ठुलो बतासले केराको खम्बा ढलाए झैँ ढले भूमिमा गिरी मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ तुल्याई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नबोलाउँदा यस्तो भयो। यो तपाईँले नजानेको हो। मूढ ज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो। मेरो यो अवस्था भयो भनी नाना तरहका शोक गरी महावीर वीरभद्र भएका ठाउँनेर गई बिन्ती गरिन्, हे ईश्वर, वीरभद्र दक्ष प्रजापति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि थिएन। त्यस्ता मूर्खलाई नासी हे तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई मलाई उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तपाईँ कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तपाईँ, महादेव पनि तपाईँ, आदि देवता पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ। तपाईँभन्दा ठुलो अर्को कोही छैन। तपाईँको महिमा वर्णन गर्नमा स्त्री जातिले के सकोले? हे भक्तवत्सल, मेरो मुख हेरी ममाथि दया गरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी जियाइदिनुहोस् भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गराई भन्न लागे, हे वीरभद्र, त्यस दक्ष प्रजापतिलाई जिहाई वीरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि वीरणीले अति शोक गरेको देखे वीरभद्रलाई अति करुणा भयो र वीरणीको मुख हेरी भन्न लागे, हे वीरणी, तेरो स्तुतिदेखि म सन्तोष भएँ। तँलाई स्वामी वर दिन्छु, तर तेरा स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा होमिसकेँ। यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी जियाइदिन्छु, किनभने यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ, त्यो पशु हो। यस अर्थले पशुकै टाउको जोडिदिन लागे। यति वीरभद्रले भनेको सुनि वीरणीले हवस् भनी अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई जियाइदिए। दक्ष प्रजापति जिएपछि वीरणीले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्रले कोटि कोटि देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिका सेना मारी यज्ञ विध्वंस बारी नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण विषम ज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। तहाँ उपरान्त महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईँका आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागे। त्यो देखि मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरी जोरी दिएँ। दक्ष प्रजापतिलाई जियाई आएँ भनी बिन्ती गरे र महादेवले सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली वीरभद्र, तिमी धन्य रहेछौ, तिमीहरूबाट म अति सन्तोष भएँ भनी आफ्ना शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, जसले यो आठौँ अध्यायको पाठ गर्ला वा सुन्ला सुनाउला, त्यसलाई परेको शोक सुरता दुःख चिन्ता पनि क्रमशः नष्ट हुनेछ, अकाल मृत्युको डर नरहला भन्ने सम्मको कथा यस आठौँ अध्यायमा। हरे श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे यज्ञ अग्निकुण्डे दक्ष शिरहोम नाम अष्टमः।
अब कथा श्रवण गरिसकेपछि यहाँहरूले हातमा फुल अक्षता लिएर पुष्पाञ्जली गर्नको निम्ति तयार हुनुहोला र म मन्त्र पाठ गर्छु। यहाँहरूले एक भक्त एक चित्त भएर भगवानको पुष्पाञ्जली स्तुति श्रवण गर्नुहुनेछ। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं शवरहितो ब्राह्मणाः सन्तु निर्भयाः।
अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।